नेपाल क्रिकेट टिममा यस्तो पनि प्लेयरहरू छन् कि जसमा चाहिँ प्रतिभा हुँदा हुँदै पनि उनीहरूले चाहिँ मौका पाएका छैनन् कि र पर्दा पछाडिको हिरो बनेका छन् कि कसैको पनि आँखा त्यहाँसम्म पुग्न सकेको छैन। ती हुन् अर्जुन कुमाल। अर्जुन कुमालको पर्फर्मेन्स यस्तो छ कि नेपालको नेसनल क्रिकेट टिममा उनले ठाउँ पाउन पर्ने हुन्। ओडिआई तर्फ, T20 तर्फ नसके पनि ओडिआई तर्फको एक नम्बर खेलाडी हुन्। अहिले भइरहेको पिएम कपमा जुन आरिफ शेखले, अनिल शाहले, हाम्रो नेसनल क्रिकेट टिमका हिरोहरूले, हाम्रो नेसनल क्रिकेट टिमका खेलाडीहरूले गर्न नसकेको चाहिँ उनले गरेर देखाएका छन्। र बागलुङका अर्जुन कुमालले पहिलोचोटि पर्फर्मेन्स गरेका होइनन्, योभन्दा अगाडि पनि ए टिमबाट खेल्दा पनि उनले सेन्चुरी हानेका थिए। ब्याटिङ एकदमै खतरनाक छ उसको। उसले जुनै पनि ठाउँमा अन्डर 16 कोमा उनले ठाउँ पाउँदा पनि एकदमै राम्रो पर्फर्मेन्स गरेका थिए। कुनै पनि कन्ट्रीको टिमसँग उसले कहिले पनि म्याच खेले, जहिले पनि उसको एक नम्बर पर्फर्मेन्स आइरहेको छ। अर्जुन कुमारले उमेर समूहका खेलहरूमा न्युजिल्यान्ड र अफगानिस्तानसँग कस्तो पर्फर्मेन्स गरेका थिए। त्यसै गरी पोखरा एभेन्जरमा एनपिएल खेल्दाखेरि उनलाई मौकै दिएन कि लास्ट म्याचमा एउटा मौका दिएको थियो, यति राम्रो पर्फर्मेन्स गरेका थिए, तर पनि कहिले चान्सै दिँदैनन् कि अर्जुन कुमारलाई। त्यति मात्रै नभएर अर्जुन कुमारलाई ए टिमबाट पनि एक दुईवटा म्याच खेल्न पाएका थिए, त्यसमा पनि अर्जुन कुमारले चाहिँ सेन्चुरी बनाएका छन् कि 100 रन बनाएका छन्। तर पनि नेपाल क्रिकेट बोर्डको आँखा चाहिँ अर्जुन कुमारप्रति गएकै छैन कि ऊ पर्दा पछाडिको हिरो बनेका छन्। उसले कुनै चान्सै पाउँदैनन्, जहाँ ठाउँ पाउनु पर्ने हो त्यहाँ पाएकै छैनन्। तर जहाँ पनि उसले पाएका छन्, चाहे एनपिएलमा होस्, चाहे ए टिमबाट होस्, चाहे आफ्नो अन्डर 19 कोबाट होस्, जहाँ पनि उसले चान्स पाएका छन्, कुनै पनि म्याचमा चाहिँ खराब पर्फर्मेन्स भन्ने उसको एउटा म्याचमा पनि छैन कि। नेपाल क्रिकेट टिममा एउटा यस्तो प्लेयर छन् हाम्रो दिपेन्द्र सिंह एरी, 6 बलमा 6 छक्का, त्यसै गरी 9 बलमा चाहिँ 50 रन, हाफ सेन्चुरी, यस्तो रेकर्डहरू चाहिँ दिपेन्द्र सिंह एरीले बनाएका छन् कि। अब यो बागलुङको अर्जुन कुमारले बनाउन बाँकी छ। यिनले चान्स पाए भनेदेखि चाहिँ 100% यिनले पनि यस्तो रेकर्ड धेरै बनाउँछन्। अर्जुन कुमारले घरेलु म्याचमा जय ट्रफी खेलेका थिए, त्यसपछि पिएम कपमा पनि छनौट भएका थिएनन्। पछि के भएर पिएम कपमा छनौट गरेको थियो र पिएम कपमा पनि एकदमै राम्रो पर्फर्मेन्स गरेर देखाए कि उनले चान्सै पाउँदैनन्, जहाँ पनि चान्स पाएका छन् त्यहाँ चाहिँ राम्रो पर्फर्मेन्स गरेर देखाएकै छन्। र अर्जुन कुमार ओडिआई तर्फको एकदमै राम्रो खेलाडी हुन्। हाम्रो ओडिआई तर्फ नेपालको मेन टिमको गइसकेको छ, ओडिआई स्ट्याटस जोगाउन गाह्रो छ, हामीहरू सबैलाई थाहा भएको कुरा हो। नेपालको चाहिँ T20 तर्फ अलि राम्रो भए पनि ओडिआई तर्फ एकदमै खराब पर्फर्मेन्स छ, कसैको पनि राम्रो पर्फर्मेन्स छैन हाम्रो नेपाल क्रिकेट टिमको। र ओडिआई तर्फ हाम्रो नेपालको म्याच ओडिआई स्ट्याटस जान लागिसकेको छ। अगर नेपाल क्रिकेट टिमलाई ओडिआई स्ट्याटस जोगाउनु छ र ओडिआई तर्फ पनि राम्रो पर्फर्मेन्स गर्नु छ भनेदेखि प्रतिभा भएको अर्जुन कुमार जस्तो प्लेयरलाई चाहिँ मेन टिममा लिनै पर्छ र मात्रै ओडिआई स्ट्याटस जोगाउन सकिन्छ र ओडिआई तर्फ पनि राम्रो पर्फर्मेन्स हुन सक्छ, नत्र भने एकदमै गाह्रो छ। यस्तो राम्रो पर्फर्मेन्स गर्ने प्लेयरहरूले पनि ठाउँ पाएका छैनन् नेपाल क्रिकेट टिममा, कहाँबाट नै क्रिकेट उँभो लाग्छ।